यो कविता होइन, यो कविता होइन, म कविता लेख्ने अवस्थामा यतिखेर पक्कै पनि छैन। यी सब बाल श्रमिकका आँखादेखि मेरो आँखासम्म, यी सब बाल श्रमिकका आँखादेखि मेरो आँखासम्म र ती आँखामा टिल टिल आँसुका नुनिला अक्षरहरू जसलाई सेतो पानामा छरपष्ट पोखेकी छु, जसलाई सेतो पानामा छरपष्ट पोखेकी छु। ऐन बोल्छ, ऐन बोल्छ, 14 वर्ष मुनिका बाल बालिकालाई काममा लगाउनु गैर कानुनी छ। ऐन बोल्छ, 14 वर्ष मुनिका बाल बालिकालाई काममा लगाउनु गैर कानुनी छ। तथापि श्रमको कुनै पनि क्षेत्र बाल श्रम र शोषणबाट मुक्त हुन सकेको छैन। मलाई लाग्छ आदरणीय सम्पूर्ण यहाँहरू बाल बालिकालाई काममा लगाउनुको मूल कारण ऐन कानुनको अपर्याप्तता र अप्रभावकारी कार्यान्वयन नै हो। बाल श्रमको अस्तित्व, बाल श्रमको अस्तित्व देशको अल्प विकासको प्रतिबिम्ब हो। यसमा समाजको जीवन्त भूमिका रहन्छ। बाल बालिका भनेका समाजको एक महत्त्वपूर्ण सारभूत भाग हुन्। बाल बालिकाको कल्याणको लागि सबै सबै औजारहरू सबल ढङ्गले लागू गर्नु आवश्यक छ। लेखिएका छौ अरे, लेखिएका छौ अरे, सुन्छु अनि पढ्छु बाल बालिकाको गाँस बास कपास अनि त्यो शिक्षा स्वास्थ्य सम्पूर्ण नैसर्गिक अधिकार। हुँदैन त्यो जनचेतना, हुँदैन त्यो जनचेतना जबसम्म जनचेतनाले जनताको व्यवहारमा परिवर्तन गराउन सक्दैन। शिक्षा अभिभावकको औसत आयको पहुँच होइन, शिक्षा अभिभावकको औसत आयको पहुँच होइन। किन बुझ्दैन यो समाज, किन बुझ्दैन यो समाज? हामीले पाउने शिक्षा व्यवहारमुखी नभएर सेवामुखी गराउन स्थानीय समुदायले जोड दिनु पर्यो। सुन्दिन अनि देख्दिन, सुन्दिन अनि देख्दिन, तिम्रा सबै सबै नैसर्गिक अधिकारहरू पुरा भयो रे। हे राज्य तिमी किन मौन छौ, हे राज्य तिमी किन मौन छौ? कति दुखी, कति पीडित अनि कति असहाय छौ हामी। हाम्रो प्रतिष्ठामाथि विभेद भयो। बिन्ती गर्छौ हाम्रो अधिकार सुनिश्चित गराइदेऊ, बिन्ती गर्छौ हाम्रो अधिकार सुनिश्चित गराइदेऊ। यति भन्दै म आफ्नो कविता यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।